रचना।
यो शिखरिणी छन्दमा छ।
गीता सकिएकोलाई तल झारिदिनुहोस् न।
मलाई माटाको सबल रसले जीवन दियो, मलाई माटाले टुकु टुकु हिँडायो तन दियो। म हिँड्दा आफै यो मुलुक मनमा रुन्छ किन हो, म माटाको साथी हुन नसकुला यही डर भयो। अझै उस्तै उस्तै मुलुकसँग माया मनभरि, अझै उस्तै उस्तै स्वजनसँग छाया तनभरि। कहाँ बिर्सन्थे यो मुलुक मनले देख्दछ सधैँ, कथा माटाकै यो मन कलमले लेख्दछ सधैँ। म यो आफ्नो माटो हृदयसँग टाँसौँ हर घडी, म आफ्नै माटामा स्वजनसँग बाँचौँ हर घडी। यिनै कान्ला पाखा हरित वन घुम्दै रमिरहँ, र यो माटो मेरो मन मुटु भयो है भनिरहँ। यही पाखा घुम्दै कति कति बिते बालपन ती, हिमाली हावाले सरर कति बोके सुमनती। म के भुल्थे मेरो लुटपुटु गरेको उपवन, म के भुल्थे तिम्रा हृदयभरिको आनत मन। कता छौ के छौ खै किन मुलुक रुन्छिन् हर घडी, कि गर्छौ आफैले मधुरस लुटे झैँ मन परी। बनौ साथी आफै अब त घरको शत्रु नबनौ, बनौ माली आफै अब त घर आफ्नै नौधिनौ। फुलाऊ आफैले वन कुसुम झैँ सुन्दर कली, खुलाऊ आफैले सकल मनका भावना छली। भनुन् हेरुन् देखुन् नयन सब आनन्दित कडी, यही एउटा बिन्ती म पनि त गरौँ है हर घडी। र अन्त्यमा मलाई माटाले अनवरत फर्की भनिरह्यो, मलाई नाताले आहा अब नफर्की भनिरह्यो। सबै एउटै हुन्नन् सुख शयलमा अल्झिरहने, अझै नेपाली छौँ मुटु रगतमा देश बहने। अझै नेपाली छौँ रगत मुटुमा देश बहने। धन्यवाद। अस्पताल र डाक्टर, यो पञ्चचामर छन्दमा। न औषधि छ अस्पतालमा, न बस्छ डाक्टर, न औषधि छ अस्पतालमा, न बस्छ डाक्टर, स्वयं छ अस्पताल नै यहाँ त रोगको घर। बिमारले सताउँदा हुँदैन केही भने जहाँ, नराख नाम अस्पताल जो छ मृत्युको घर। नराख नाम अस्पताल जो छ मृत्युको घर। ढुकेर लुट्न पल्कियौ, लुटेर खान पल्कियौ, समाजमा स्वयं ठुलो बनेर सानो पल्टियौ। गरिब धरधरी यहाँ बसेर गर्छ प्रार्थना, थुनेर कान पल्टियौ, थुकेर मान पल्टियौ। म मान्दथेँ सदैव झैँ छ अस्पताल मन्दिर, म मान्दथेँ सदैव झैँ छ अस्पताल मन्दिर, म मान्दथेँ सदैव देवता समान डाक्टर। म माथि आज बर्सिएर आउँदैछ दुःख यो, म के गरौँ समाप्त यो हुँदैछ सोच भित्रको। गरिब भोकले लडे, अचम्म रोगले लडे, पुगेर अस्पतालमा अनेक शोकले लडे। लडे लडे अरू समान बिस्तरा पुगी लडे, र स्वर्ग सम्झिए कतै उतै बढे उतै बढे। सके सके सबै सके, सके सके सबै सके, छ मात्र शून्य झैँ अब। तथापि अस्पतालले गरेन पुण्य केही जब। मरे समान छन् यहाँ, मरे समान छन् यहाँ निरोग देवताहरू, मरेर बाँच्दछन् यही सदैव रोगका गुरु। मरेर बाँच्दछन् यही सदैव रोगका गुरु। धन्यवाद। फर्केर आएँ म त, शार्दुल विक्रीडित छन्दमा छ। धेरै थे सपना बगेर हरमा, फर्केर के आउला, माया प्रेम मूल्य हुन्छ अहिले, सम्झेर के पाउला। कैदी झैँ छ सदैव जीवन त्यहाँ, गिज्याउँदै दासता, सम्झी प्यार धरासँगै स्वजनको, फर्केर आएँ म त। सम्झी प्यार धरासँगै स्वजनको, फर्केर आएँ म त। सम्झन्थे हर रातमा स्वजनले माया गरेका पल, देख्थे स्वप्न सधैँ पवित्र धरती, झरना नदी कलकल। ब्युझे नै पनि निदबाट अहिले आँखा नखोली उता, सम्झी प्यार धरासँगै स्वजनको, फर्केर आएँ म त। आफ्नै देह हराउँथ्यो हृदयमा, पीडा थियो पोखरी, पुरा माथ जलाउँथ्यो जलनको, लाभा उठे झैँ गरी।
ठेग्ने आँट भएन जीवन त्यहाँ, त्याग्दै थियो धीरता, सम्झी प्यार धरासँगै स्वजनको फर्केर आएँ म त। बग्दै धेर जहान सारगतका पानी बनी पोखिए, छोरा दास बनाउँदै जहरिलो मुगलानमा बेचिए। आफ्नाको ममता हुने मलम झैँ दुख्थ्यो जहाँ दासता, सम्झी प्यार धरासँगै स्वजनको फर्केर आएँ म त। गर्ने हो अब गर्नु पर्दछ यही, जो जो गरौँ पौरख, एउटा मात्र छ देश यो र सबले रक्षा गरौँ है अब। फर्कन्छन् सब ती युवा मुलुकमा, गर्दै रहे धीरता, सम्झी प्यार धरासँगै स्वजनको फर्केर आएँ म त। अन्तिम श्लोक। हे मेरा प्रिय बन्धु बान्धवहरू, बिर्स्यौ मलाई कतै, या दोस्यौ कि गयो भनेर मनले बिर्सेर यो देश नै। के भुल्थे मनभित्र चित्र जसले सम्झाउँथ्यो वीरता, सम्झी प्यार धरासँगै स्वजनको फर्केर आएँ म त। नेपाली मन साथमा स्वजन हो, फर्केर आएँ म त। धन्यवाद। कविताको बारेमा म एक शब्द बोल्छु। यो कविता केही महिना अगाडि लेखेँ मैले। यो लेखेर फेसबुकमा राखेको थियो। प्रभा भट्टराई दिदी यहीँ हुनुहुन्छ, उहाँले यस्तै हो व्यथिति अचम्म पर्छौ किन भट्टराई भनेर मलाई जवाब फर्काइदिनु भएछ कवितामै। जति पद्य मैले लेखेको थिएँ त्यति नै पद्यमा उहाँले लेख्नुभयो। मेरो कविताको शीर्षक छ अचम्म पर्दैछु म भट्टराई। यो उपजाति छन्दमा। हिमालले बुझ्दछ दुःख के हो, पहाडले भोग्दछ दुःख के हो, बुझ्दैन कहिल्यै किन यो तराई, अचम्म पर्दैछु म भट्टराई। न योजना बन्दछ विज्ञ साथ, बाटो खने भत्किन गो पहाड, लुकाउँदैछन् किन सत्य भाइ, अचम्म पर्दैछु म भट्टराई। विकासको नाम लिएर आए, विनाशको काम दिएर आए, धपाउँदै इष्ट बसे पराई, अचम्म पर्दैछु म भट्टराई। विकासको हार यहाँ वहाँ छ, विनाशको जित जहाँ तहाँ छ, के गर्व गर्छौ दुःखमा रमाई, अचम्म पर्दैछु म भट्टराई। आगो लगायो घर यो जलायो, साथी सगोत्री सबती भगायो, समृद्धि भन्छौ घर नै जलाई, अचम्म पर्दैछु म भट्टराई। सोच्दैन कोही, यो चाहिँ विशेष गरेर सांसदहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूलाई
कतिवटा मिल्दैन त्यहाँ।
सोच्दैन कोही किन देश छोडे, सोच्दैन कोही किन देश छोडे, युवाहरूले किन मार्ग मोडे, सत्ता सधैँ मस्त छ गर्छ हाई, सत्ता सधैँ मस्त छ गर्छ हाई, अचम्म पर्दैछु म भट्टराई।
राम्रो
कहिले कता हो किन हो र के हो, जतातता देख्दछु झन् बढेको, गरेर गल्ती किन यो दुहाई, अचम्म पर्दैछु म भट्टराई। र अन्त्यमा, पार्टी नबाँचे पनि देश बाँचोस्, पार्टी नबाँचे पनि देश बाँचोस्, सत्ता नहाँसे पनि देश हाँसोस्, अँगाल मात्रै अब सत्यलाई, सङ्कल्प एउटा गर दाजुभाइ, सङ्कल्प एउटा गर दाजुभाइ।
राम्रो राम्रो। भट्टराईले भन्नु।
धन्यवाद।
अब भट्टराई होइन, अब चालु भट्टराईले मात्रै गरेर भएन।